नमस्कार आदरणीय दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र आज हजुरहरू समक्ष पुनः एउटा नयाँ जानकारी लिएर उपस्थित भएको छु। यदि हजुरहरू पनि हामीहरूसँग नयाँ जोडिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनुहोला। मिति 2081 साल पुसको 29 गते सोमबारको दिनमा पूर्णिमा तिथि अथवा पूर्णिमा व्रतको दिन पनि परेका छन्। पूर्णिमा तिथि र सोमबारको यो संयोग पर्नु अत्यधिक राम्रो मानिन्छ हाम्रो पूर्वीय धर्मशास्त्रहरूमा र विशेष गरेर ज्योतिष शास्त्रहरूमा पनि। पूर्णिमा र सोमबारको यो संयोग हुनु र चन्द्रमा ग्रह नराम्रो अवस्थामा हुने व्यक्तित्वहरूको लागि कस्ता किसिमका उपायहरू गर्दाखेरि हजुरको चन्द्रमा ग्रह प्रबल बलवान रहन्छन्, चन्द्रमा ग्रहसँग सम्बन्धित रहेर ज्योतिष शास्त्रले कस्ता कस्ता किसिमका कुराहरू गरिरहेका छन्, चन्द्रमा ग्रह केसको कारक भइदिन्छ, यी सम्पूर्ण जानकारीहरू लिएर हजुरहरू समक्ष म उपस्थित भएको छु। कृपया भिडियो अलिकति लामो हुन सक्दछ, हजुरहरू भिडियोलाई स्क्रिप्ट नगरिकन सम्पूर्ण हेर्नुहोला भन्न चाहे। अब ढिला नगरिकन आउँ, यो 29 गतेको दिनमा के र कस्ता किसिमका उपायहरू गर्ने। यदि हजुरहरूको जन्म कुण्डलीमा पनि चन्द्रमा ग्रह कमजोरी अवस्थामा छ, चन्द्रमा ग्रह भनेको मनको कारक ग्रह चन्द्रमा ग्रह हो। मनको कारक ग्रह चन्द्रमा ग्रह यदि नराम्रो अवस्थामा छन् भने हजुरको मनोबल एकदम कमजोरी हुने भइदिन्छ। साना तिना चिजले पनि हजुरलाई सताइदिइराखेको हुन्छ। हजुर शयन गर्दाखेरि पनि आनन्दले शयन गरिराख्न सक्नुभएको हुँदैन। हजुर साना तिना चिजले पनि हजुरको आँखाबाट आँसुहरू धर धरी झरिदिइराखेका हुन्छन्। अरू कसैले केही हजुरलाई भन्दा बित्तिकै हजुरको मन कमजोरी भइदिन्छ। त्यस पछाडि हजुरको मनोबल कमजोरी भइदिएर ला यो जिन्दगी नै अब केही काम छैन, मेरो सार्थक छैन भन्ने अवस्थामा हजुर पुग्नुहुन्छ। अरूले भनेका कुराहरू कुनै पनि चिज मान्न मनै लाग्दैन। मै जान्ने हुँ, मै सुन्ने हुँ, यस्तो किसिमको भाव उत्पन्न हुन्छ भने हजुरको चन्द्रमा ग्रह अत्यधिक कमजोरी छ। चन्द्रमा ग्रह कमजोरी भइदिइसके पछाडि हजुरको मनोबल एकदम समस्याहरू, मानसिक रूपमा हजुर कमजोरी हुँदै जाने, कुनै पनि एकै किसिमको काम दीर्घकालीन रूपमा हजुरले गर्न नसक्ने, विभिन्न किसिमका समस्याहरू उत्पन्न भइदिइराख्ने यस्तो किसिमको अवस्था आइदिन्छ। त्यस्तो किसिमको अवस्थाहरू भएको खण्डमा हजुरहरूले के गर्नुपर्दछ त भन्दाखेरि यो सोमबारको दिनमा हजुरले हामीहरूले बताए अनुरूप कर्महरू गर्न सक्नुभयो भने हजुरका चन्द्रमा ग्रह बलवान भइदिन्छ। अब के कर्म गर्ने त? हजुरको पनि यस्तै किसिमका समस्याहरू छन् भने कस्तो किसिमको कर्म गर्ने त भन्दाखेरि त्यो दिन पूर्णिमा र सोमबारको संयोग परिराखेको अवस्थामा प्रातःकालीन ब्रह्म मुहुर्तको समयमा हजुर बिस्तारा छोडिदिने। त्यस पछाडि सक्नुहुन्छ भने त्यो दिन हजुरको स्वस्थानी माघ महात्म्य शुभारम्भ हुने दिन पनि परेको छ। अति राम्रो संयोग परिराखेको अवस्था छ। त्यसैले गर्दाखेरि त्यो दिन तीर्थमा गएर स्नान गर्ने, तीर्थ स्नान कतै तलाउ, कुवा, धाराहरूमा गएर पनि स्नान गर्न सक्नुहुन्छ। स्नान गरेर आइसके पछाडि घरमा विशेष त्यो दिन हजुरले भगवान शिवजीको आराधना गर्नुपर्छ भनेर बताइएको छ। स्नान पश्चात शिवजीको आराधना, शिवजीको आराधना कसरी गर्ने त? हजुरले घरमा सक्नुहुन्छ भने कुल पुरोहित गुरुहरूलाई बोलाएर रुद्राभिषेक आदि गराउने विशेष किसिमको महत्त्व रहेको छ। गुरुहरूलाई बोलाएर रुद्राभिषेक आदि गराउने, तीर्थको जलले रुद्राभिषेक गराउन सक्नुहुन्छ, गाईको दुधले रुद्राभिषेक गराउन सक्नुहुन्छ, उहुका रसहरूले रुद्राभिषेक गराउन सक्नुहुन्छ। यी तीन किसिमका चिजबाट हजुरले रुद्राभिषेक गराउने, भगवान शिवजीको रुद्राभिषेक गुरुहरूलाई बोलाएर।
त्यस पछाडि हजुरले आफ्नो चन्द्रमा ग्रहको नेगेटिभ प्रभाव सही होस् भन्नको लागि हजुरले सेता सामग्रीहरू दान गर्नुपर्दछ त्यो दिनमा भनेर बताइएको छ। जस्तो किसिमबाट चन्द्रमा ग्रहको दान गर्ने सामग्री पनि सेतो र पूर्णिमाको दिनमा सेता चिजहरू प्रयोग पनि गर्नुपर्छ भनिएको हुन्छ शास्त्रमा। त्यसैले सेतो सामग्रीहरू जस्तो किसिमबाट सेतो चामल, चिनी, सेतो वस्त्र, सेतो चन्दन आदि गरिएका विभिन्न किसिमका सेता सामग्रीहरू हजुरहरूले दान गर्ने। दान गर्दाखेरि अरू हजुरले मनमा केही पनि कुराहरू लिनु पर्दैन। ए चन्द्रमा ग्रह, मेरो जन्म कुण्डलीमा हजुरको केही नराम्रो किसिमको प्रभाव अहिलेसम्मका दिनमा परिरहेका छन् भने आगामी दिनमा राम्रो भइदियोस् भन्ने मनोभावले हजुरले सेता सामग्रीहरू दान गर्ने र त्यो दिनभरि नै हजुर सक्नुहुन्छ भने एक चित्त भएर भगवान शिवजीको अथवा भगवान चन्द्रमाको व्रत बस्ने र सन्ध्याकालीन जब चन्द्रको उदय भइसक्छ, चन्द्रोदय पश्चात हजुरले सेता पूजाका सामग्रीहरू तयारी गरेर भगवान चन्द्रमाको पनि पूजन गर्ने र दुधमा बनेका परिकारहरू बनाएर चन्द्रमालाई अर्पण गर्ने अथवा चन्द्रमालाई भोग लगाउने। यो गर्नुभयो भने हजुरका चन्द्रमा ग्रह जन्म कुण्डलीमा बलवान भइदिनेछन्। चन्द्रमा ग्रह बलवान भइदिइसकेपछि चन्द्रमा ग्रह मनसँग सम्बन्धित कुराहरू हजुरका अत्यधिक राम्रो हुँदै जानेछन्। हजुरको मनोबलहरू कमजोरी छन्, मनोबल अति उत्कृष्ट हुँदै जान्छन्। हजुरलाई कुनै मानसिक समस्याहरू छ, अत्यधिक चिन्ता गर्नुहुन्छ, शयन गर्दाखेरि निन्द्रा पनि लागिरहेको हुँदैन, अध्ययन गर्ने मन पनि हजुरको लागिरहेको छैन भने चन्द्रमा ग्रह कमजोरी भइदिएको कारणले गर्दाखेरि यी र यस्ता किसिमका कुराहरू हजुरको लाइफमा आइदिइरहेका छन्। त्यसैले यी उपायहरू यदि हजुरहरूले गर्नुहुन्छ भने हजुरको जति पनि मनसँग सम्बन्धित कुराहरू छन् ती सबै कुराहरू ठिक भइदिन्छ। हजुरको शरीरमा मन मात्रै एउटा यस्तो चिज हो जुन चिज हजुरले कन्ट्रोल गर्नको लागि सजिलै सक्नुहुन्न। सजिलै कन्ट्रोल गर्नको लागि हजुरले प्रारब्धमा लिएर आएका कुराहरू हुन पर्दछ अथवा हजुरले कर्महरू गर्नुपर्ने हुन्छ। कर्महरू गर्नुभयो भने मात्रै हजुरको मन बलवान हुँदै जान्छ। त्यसैले यी कुराहरू अवश्य पनि गर्नुहोला। पर्सिको दिनमा, सोमबारको दिनमा यी कुराहरू गर्नुभयो भने हजुरको चन्द्रमा ग्रह बलवान भइदिन्छ। दर्शक मित्रहरू, यो त थियो जानकारी। हजुरहरूलाई जानकारी कस्तो लागिरहेको छ? कृपया जानकारी मनपर्छ भने हजुर कहाँबाट हेरिराख्नु भएको छ यसको बारेमा पनि जानकारी दिनुहोला र आफ्नो जन्मकुण्डलीमा चन्द्रमा ग्रह राम्रो छ नराम्रो छ यसको बारेमा जानकारी लिनको लागि यदि हामीहरूसँग प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा हजुरकै नजिकमा रहनुभएको ज्योतिष गुरुहरूलाई मेरो चन्द्रमा ग्रह कमजोरी छ अथवा कस्तो छ यसको बारेमा सोध्नुहोला र जानकारी लिनुहोला भन्दै आज हजुरहरू समक्षबाट म ज्योतिष गुरु मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।